Hello hello, good morning. भात पकाउने बेला भयो, चामल भात पकाउने बेला भयो हाम्रो गाइजहरू। अब तरकारी चाहिँ के पकाउने भन्ने कुरा हुँदैछ हाम्रो है। अब यहाँ तरकारी नभए होइन, हिजोको तरकारीहरू टन्नै छ नि, हेर्नुहोस् गाइजहरू। यता काउली पिरो हालेको काउली, यता नपिरो काउली, यता फर्सी सबै छन्। अब यता यहाँ लप्सी पनि छन्। अब यसो गर्नु पऱ्यो मामु, यता हेर्नु त। अब अलिकति आलु मसेर पकाउनु पऱ्यो होइन, अलिकति एक दुई कचौरा जति आलु मसेर पकाउनु पऱ्यो। बाबुलाई अलिकति चट्ट लाउनलाई अचार बनाइदिनु पऱ्यो। अनि हामी चाहिँ यो लप्सी र गुन्द्रुक साँध्नु पऱ्यो, हुँदैन? त्यो भने त्यो लप्सी नि फेरि उ भइसक्यो, गलिसक्यो, खेर जानु फेरि त्यो कुहिन्छ, गल्छ। त्यसो गर्नु पर्ला जस्तो हुँदैन? ए आलु पुग्छ त आलु कति छ आलु?
पुग्छ।
यति हो कि अरू बाँकी छ अरू?
त्यति हो।
यति हो, बाँकी छ, पुग्ला यतिले त। त्यही पकाउँ, अलिअलि मसेर हालौँ, गुन्द्रुक सुन्द्रुक साँधौँ। त्यही हो आजको, आज शनिबारको चाहिँ अब त्यस्तै हो। आज मासु भएन गाइजहरू। ल मान्दैन, आज मासु भएन, फेरि ठुस्स पऱ्यो आज मासु खानु पाएन भनेर, आज मासु खानु पाएन भनेर खै खै अनुहार हेर्नु त।
छैन, ठिक छ नि, झन् आलु झन् मिठो हुन्छ।
आज मासु खानु पाएन भनेर म पनि ठुस्स परिरहेको छु, अब बाबु पनि ठुस्स पर्ने होला फेरि।
बाबु चाहिँ पर्न सक्छ बरु।
ओ हाकिम साहब कता ड्युटी लिएर पढ्नु पर्दैन घाममा यस्तो।
अझै छ त, अझै जान्छ, अझै जानुपर्छ।
ल ल एकछिन त्यो चिसोमा पनि धेरै बस्ने होइन, एकछिन गरेर आउने है। बत्ती बलिरहेको त हेर नि त्यहाँ, त्यो बाल न बाल बाल। हजुर चाहिँ अब शनिबार आज मासु भएन है, आज मासु भएन, आज मस्याउरा खाने। आज घरको वनको जङ्गलको तरुलको कहाँको के को हुन्छ जेको भयो भने मस्याउरा खाने आज चाहिँ। अनि अचार बनाइदिउँला नि है। अब घरको जहाँको पनि मस्याउरा भने मस्याउरै हो, चट्ट लाउने जे गरे पनि लाउला।
कस्तो लानु पऱ्यो मैले।
आज मासु अब उ भयो, भोलि भोलि खाउँला नि, हुन्न? मामु त ठुस्स पऱ्यो, छोरा पनि ठुस्स पऱ्यो अरे मासु खान नपऱ्यो
धेरै ह्याप्पी छु।
हो। त्यो मामु चाहिँ ठुस्स पऱ्यो अरे, मामुको त ठुस्स पऱ्यो।
है, यति रहेछ मसला।
ल ल पुग्छ, ल ल ल ल ल ल। ए गाइजहरू यहाँ लप्सी बोइल्ड हुँदैछ है गुन्द्रुक सान्नको लागि। यता आलु मसेर पाक्दैछ, यता लप्सी बोइल्ड हुँदै मजाले अब पाक्न पाक्न आँट्यो। माम्दैन त्यो न त
म गुन्द्रुक
हजुर गुन्द्रुक हेर्न आयो कि निकाल्न आएको?
निकाल्न
के को तोरीको गुन्द्रुक बनाउने कि मुलाको गुन्द्रुक सान्ने कि के को गुन्द्रुक सान्ने?
मुलाकै सार्ने भने मुलाकै सार्ने भने
हजुर मुलाकै गुन्द्रुक सान्ने, मुलाकै साँधौँ न त, अलिकति भइहाल्छ नि। एकछिन पखालेर भिजाएर राखौँ अनि मजाले कुटकाट गरेर अलिकति भिजाउनुपर्छ।
तातो पानीमा उगाउनु
यो सबै गुन्द्रुक गुन्द्रुक होइन
होइन,
हजुर, सबै गुन्द्रुक गुन्द्रुक होइन।
होइन,
ठिक्क ल ठिक्क बनाउँ न खै, हालौँ त्यति हालौँ
टोक्रो
होइन। यसलाई मजाले भिजाएर यहाँले डङ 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 त्यो सिलौटोकोले डङ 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 थिचेपछि अलिकति तेल हालेपछि अनि स्वाद आइहाल्छ नि। यति हो चामल,
यति हो,
चामल पनि सकिन आँटेछ त गाइजहरू। पोको पोको यति बाँकी रहेछ चामल। चामल पनि ल्याउने बेला भएछ है, चामल पनि ल्याउने बेला भएछ। के गरेर कालो के रहेछ, ए फोहोर नपाल न भाइ। गाइजहरू चामल चामल हजुर
सफा छ सफा छ, केही हुन्न।
धुलो लागिसक्यो नि त बोराको, त्यही भएर चामल पनि ल्याउने बेला भएछ, ल्याउनुपर्छ बिस्तारै। बाबुको लागि चाहिँ आलुको अचार बनाइदिनु पऱ्यो। हामीलाई यहाँ गुन्द्रुक भिजाएको छ, यो गुन्द्रुक अब मजाले पखालेर अनि कुटेर अनि अचार बनाउनु पऱ्यो। पहिला यो बाबुलाई चाहिँ बनाइदिइहालौँ गुन्द्रुकको अचार, अनि अहिले पछि बिस्तारै बनाउँला। गुन्द्रुक साँध्नलाई सुरु भयो गाइजहरू। हामी गुन्द्रुक साँध्नको लागि अलि पातलो पातलो गरी है मजाले कुट्ने, ट्याक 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 थिच्ने
दुख्छ नि त गुन्द्रुकले, गुन्द्रुकलाई दुख्छ नि त।
हजुर हो। त्यसपछि खाएपछि चाहिँ के हुन्छ नि त्यो चाहिँ त? अनिखेरि अहिले साँध्ने बेला चाहिँ दुख्यो भने खाएपछि चाहिँ के हुन्छ? तिमी पनि यता यो बाबुको लागि चाहिँ यहाँ मैले आलुको अचार रेडी बनाइदिएँ, यति पुगिहाल्छ बाबुलाई। बच्चाहरूलाई यस्तो अमिलो पिरो दिने कुरा भएन, अलिअलि चट्ट चुट्ट लाउने भने छुट्टै कुरा होइन, चट्ट लाउने भने छुट्टै कुरा, नभए यस्तो अमिलो पिरो दिने कुरा भएन। त्यही भएर आलुको अचार, आलु तिलसिल राखेर अचार बनाएको छ। अब हामीलाई चाहिँ यही लप्सी भयो। अब यहाँ गुन्द्रुक गरेर त्यो अहिलेको बाटामा गरेर भयो मजाले मिचमाच गरेर।
बाटा ठुलो छ।
यो बाटा भने होइन नि त मैले अहिलेको स्टिलको बाटा सानो बाटा चाहिँ भने नि। अब त्यसलाई बाटामा हाल, त्यो उसमा सानो उसमा मजाले लप्सी हाल, अनि मजाले नुन हाल, खोर्सानी हाल। लप्सी हालेपछि त कागती हाल्नु पर्दैन होला नि त।
त्यसो।
लप्सी हालेपछि कागती हाल्नु पर्दैन, नुन अलिकति हाल, खोर्सानी हाल, खोर्सानी धेरै नहाल, ठिक हाल।
अमिलो हुन्छ खोइ।
हो अब के अरे मच मिच्ने कि सर सर मिच्ने भन्थे हो, त्यसरी मजाले मिच, अलिकति पानी राख, रसिलो रसिलो हुन्छ। म पानी ल्याउँछु। हाल एक गिलास। अलिकति पानी हालेर अनि सर्लक्कै मिच्नु पऱ्यो नि त गाइजहरू होइन। अझै मिच, मजाले मिच। धेरै हुन्छ कि क्या, टनाटन भयो त अलि थोरै जस्तो लागेको थियो है।
बेलुकालाई हुन्छ नि।
बेलुकालाई हुन्छ, भोलिलाई हुन्छ, बिग्रिने होइन के होइन, मजाले मिचन भइहाल्यो।
रस अलिअलि होला कि यस्तै।
अनि अलिअलि रसिलो रसिलो बनाउनु पर्छ, नभए त कहाँ भाँच्न के गर्छ खानु नि। अहिले मजाले अलिअलि रसिलो बनाउनुपर्छ। ए गाइजहरू ल गुन्द्रुक पनि तयार भयो। अलिअलि भनेको त एक बाटै भयो त गुन्द्रुक त। म सानो बाटो बनाएको थियो मैले, ठुलो बाटोमा रसिलो। अब यो भातमा मोलेर सप्रक सप्रक खानु पऱ्यो नि। यो गुन्द्रुक भयो, यो बाबुको लागि अचार भयो, तरकारीहरू पाक्यो। अब बिस्तारै एकछिन घाम बसौँ अनि खाउँला। भयो। अहिले घामले सुक्दै गरेछ नि, आउँदैन त steam अनि आउँदैन त, घामले सुक्दै गर्छ अनि आउँदै गर्छ, अनि त्यसरी हुन्छ, तातो हुन्छ, अनि सुक्नु परेन, नभए कसरी सुक्छ त नि।
Steam hot plus cold steam.
त्यो भोक लाग्यो, भोक लाग्यो कस्तो काइन्ड अफ भने लाग्यो लाग्यो, नलाग्यो नलाग्यो नि, काइन्ड अफ भन्ने कुरै भएन नि।
हजुर काइन्ड अफ।
ल त भित्र बनी रेडी भइसक्यो, अब खानुपर्छ। गुन्द्रुक साँधेको छ, बाबुलाई आलुको अचार बनाइदिएको छ।
ए
हेरिसक्नु
हेरिसक्यो?
हेर्नु त, हेरेको
ए कस्तो अनि थाहा नपाएको त।
जमाइसक्नु।
ल ल त्यो त्यसो गर्ने होइन नि, त्यसरी भाँडोबाट चाहिँ हात धुने पहिला, त्यता हात धुने भने
हेरेँ हेरेको
यहाँ यसो बाबु
हात धुने उ गर्ने अनि सेलाउँछ माम सप्रक सप्रक खाने। त्यहाँ खोइ फर्सी, त्यो हिजोको फर्सी बाँकी छ, फर्सी तताउनु ताप्दैछ खोइ माम त।
त्यो फर्सी हो बाबु।
अलिअलि छ तरकारी, सबै कुरा सप्रक सप्रक खानु पऱ्यो नि, फ्याल्ने फ्याल्ने कुरा गर्नुहुन्न हो कि होइन?
उही
ल ल मजाले मिची मिची हात धौँ। अब त के के छ सबै कुरा हालौँ। आजको त प्रायः आजको भनेको त गुन्द्रुक साँधेको पोखो मामधन, गुन्द्रुक साँधेको आलुको अचार र आलु मस्यौरा हो आजको चाहिँ। कहाँ कुनै कुनै छिरेको त्यो लप्सी हो, लप्सी
जाऊ
कागती हालेर आउँछ।
तिम्रोमा हाल्दैछ, हामीलाई त लप्सी भएपछि त्यसै अमिलो भइहाल्छ, अनि त्यही भइहाल्यो। अब ल त्यस्तिकै छ, खाँदै गरौँ। फर्सी तातो, फर्सी तातियो, खै तातो फर्सी खै स्ट्यान्ड त्यहाँ रहेछ। ल फेरि ल यहाँ सब बिस्तारै राखौँ है, यति राख्दा त केही हुन्न होला नि, एकछिन पोखिन्छ है बिस्तारै सानो है। त्यो तातो तातो चाहिँ छेउछेउबाट खाऊँ बिस्तारै, अचार पनि हाल्दै खाऊँ। हात धोयो नि, किन चम्चाले खाने, हातले खायो भइहाल्यो घप्पा गप।
अघि सामला आउँछ गयो।
त्यो त्यस्तै हो, हातले खाने घप्पा गप त त्यो अबिर हुन्छ, छेउबाट घप्पा गप खाने किन चम्चाले खाएर कहिले खाइसक्यो खाइसक्यो। म कहाँ गयो फेरि, अब खाना सुरु गर्नु पर्यो, गुन्द्रुक हाल्नु पर्यो होइन गाइजहरू। यस्तो गुन्द्रुक साँधेको नि त यहाँ सट्ल गुन्द्रुक हाल्ने यति।
भएको है।
मामा कहाँ गयो त, तल तल ल यति गुन्द्रुक हाल्ने यहाँ यसरी। अनि अरू तरकारीहरू बिस्तारै हाल्ने, ल अरू तरकारीहरू बिस्तारै हालौँ अनि खाना सुरु गरौँ। मिठो छ नि, ल खाना सुरु गरौँ। ल जाडोमा घप्पा गप खाइदिइहालौँ। के हाल्ने हो र? केही नहाल्ने पुग्यो। ओ हाकिम साहब
स्थानीय उत्पादनको प्रयोग।
के गर्दै हो?
हजुर रिड पढ्दै,
कस्तो रिट पढ्दै भने नि।
रिडिङ भन्नु लाग्थ्यो मैले, फेरि पढ्दै खायो
अनि खाइयो भात, भात खाएर पढ्न सुरु भइसक्यो। ल ल घाममा बसेर पढ्नु। मामदन के गर्दै हो त?
सम्हालिसक्छु।
यी मामदन के गर्दै हो? भाँडा माझ्दै होला।
हजुर
गुन्द्रुक भात खाइयो, छानिया गुन्द्रुकलाई भात खाइयो, अगाइयो नि भाँडा माझ्दै।
खाइयो अगाडि
ल ठिक छ ठिक छ, जाडो छ चिसो छ, घामतिरै बचौँ,
चिसो छ भित्र त ठिरा
छिराउँछ है। खै खै हो नि, कडा छ चिसो। के हो यो आमा छोराको पढाइ यही हो त?
पढ्दैछ
पढ्दैछ कि घाम मात्रै तापेर भात पचाउने काम हुँदैछ।
पढ्दै छ, घाम पनि ताप्यो, यस्तो चिसो छ
ननुहाइदिने,
अब खै नआउने।
ननुहाइदिनु हुन्छ राति गयो भने फेरि सब भोलि नुहाइ नि हुन्छ। अब अर्को सोचमा बाबु बारीमा के गर्छौ तिमी? साग टिप्न जान्ला हामी।
म हेर एकछिन।
यो कोट नै माथि लगाएर हाल्थ्यो मजाले, त्यो के अरे त्यो उसको त्यो सबै त्यो मिलेको छैन, त्यो मिलाएर मजाले हाल्थ्यो त अनि ठिक हुन्छ। त्यो पाइन्ट त पर्दैन, कोट मात्रै हाल्दै हुन्छ।
यतापट्टि घाम जान्छ कि।
अनि त्यत्रो कोट च्यातिँदा पनि केही थाहा नपाउने, कसो लुगा जतन नगरे भने सानो कहिले प्यान्ट च्यात्या हुन्छ, कहिले कोट च्यात्या हुन्छ, कस्तो केही थाहा नभए त्यो कोट च्यातिँदा पनि थाहा हुँदैन त। तेरी आफ्नो लुगाको त यसो अलिअलि जतन गर्नु एक महिना टिकाएको छैन नयाँ त्यत्रो लिएर आएको, त्यत्रो खर्च गरेर।
अब लुगा सुकाउनु ल, अब लुगा सुकाउनु पऱ्यो होइन? हजुर म चाहिँ खिच्दै अब लुगा ल्याएको। म चाहिँ के च्याप्ने लिएर आएको।
म च्यापिङ लिएर आएको, बाबाले लिएर आएको, छोरोको कोटमा हाल्नु छ। के खोइ यो उद्योगलाई के गर्ने हो?
मिलाउला पछि गाह्रो भयो।
अब चाहिँ लुगा सुकाउँदै।
अब चाहिँ लुगा सुकाउँदै अनि यत्रो बेरसम्म चाहिँ के गरेँ,
हजुर होइन, अघि बाल्टीले माथि कौसी ल्याएछ, च्याप्ने ल्याएछ, अब चाहिँ लुगा सुकाउँदै होइन।
पर्दैन रातभरि
अघि लगाएको लुगा पनि धोएको।
अहिले अनि झन् बारीमा काम गरेर हुन्छ।
बारीमा काम गरेर कस्तो धुलो भयो होइन,
मेरो पनि भयो है। अब लुगा सुकायो, लुगा सुकायो।
लुगा सुकाइयो।
हजुर
के गरेर आफू लाग्छ
हजुर होइन, सुकाउन चाहिँ सक्यो कि अझै धुन बाँकी छ?
कति सक्नु कति धुनु
धुँदा धुँदा थके लगाइसक्यो होला। अनि दिउँसो काम गर्दा
काम गरेर थकाइ लागिसक्यो।
अन्त ल्याउँ पानी खाएर
अब एकछिन गरेर आराम गर्नु पऱ्यो।
धुँदा पनि
हस्त नमस्ते, बाई बाई।
फेरि खाएर चन्दा राखेर आउँदा
के खाँदा फेरि फेरि एभोकाडो कति खाइन्छ?
फेरि
एभोकाडो पनि धेरै खाइन्छ है। ल खाउँ सर्लक्क खाउँ, हात धोएन होला किन त्यसो गरेर छानी नछानिकन। ल घपा घप खाउँ ल। त्यो खुइलिन्छ त्यसरी उल्टो बनाउने होइन,
सुकेन त्यस्तो भयो त कसरी भन्नु?
होइन त्यो ए खै च्याते ए धुस्नै बनाएर च्यातिसकेको छ च्यात्न नि, त्यो खुइलिन्छ त्यसलाई चाहिँ उ गरेर त अनि त्यो सर्लक्क त्यो गरेर सुकिहाल्छ नि अनिखेरसम्म मजाले सुक्छ।
उद्यो च्यात्या च्यात्या होइन। घामको ढाँडै